तिम्रो शरण परे आयो तिम्रो सिंह पोखरीमा तिम्रो त्रिशूल कन्तिना दियो तिम्रो रासिन पानी नदियो तिमी खुला सबै बसिदेऊ
एउटा किराँती बिजुवा ढ्याङ्ग्रो साथमा थाली बजाउँदै घन्टौं उकालो हिँडेर ४१५५ मिटरको उचाइमा पुग्दछ र विश्व शान्तिको कामना गर्छ। जो बादल माथिको चुचुरोमा आफ्नो सुस्वास्थ्य र परिवारको दीर्घायु, समाजको सद्भाव र जगतको भलो चाहन्छ, हो यही हो साल्पा सिलिचुङ सृष्टिको पहिलो थलो।
तिम्रो शरण परे आयो तिम्रो सिंह पोखरीमा तिम्रो त्रिशूल कन्तिना दियो तिम्रो रासिन पानी नदियो तिमी खुला सबै बसिदेऊ बिना आज मिसा यो नाना खोलिदेऊ तिमी नलिदेऊ आज तिम्रो धोकामा बाला पुत्र देखि आउँदा मिसा नलिदेऊ ज्योति नलिदेऊ।
किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपालले खुवालुङदेखि सिलिचुङसम्म अध्ययन अनुसन्धान थालेको छ।
साल्पा पोखरीको आसपासमा रहेको छौँ। किराँत अध्ययन अनुसन्धान प्रतिष्ठानको तर्फबाट खुवालुङ हुँदै साल्पा सिलिचुङको जुन यात्रा हामीले गर्दैछौँ।
यसअघि किराँत समुदायको आस्थाको केन्द्र खुवालुङ क्षेत्रमा पुगेर मुन्दुम फलाक्दै मुन्दुमी अध्ययन गरेको प्रतिष्ठानले उभौली पूर्णिमामा बिजुवासँगै साल्पा सिलिचुङ पुगेको हो।